नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालय र विभागले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शक, काठमाडौँ महानगरपालिका महानगरवासीहरूको स्वास्थ्य सेवाका लागि प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने जोसुकै नागरिक पनि स्वस्थ बन्नुपर्छ, स्वस्थ बनाउनुपर्छ भन्ने अभियान महानगरपालिकाको छ र महानगरपालिकाको पहिलो प्राथमिकतामा आम नागरिकको स्वास्थ्यसँग जोडिएको पनि छ। यतिखेर भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुहुने महिलाहरू लक्षित गरी विशेष गरी महिलाहरूमा पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर बढ्दै गइरहेको तथ्याङ्क सार्वजनिक भए लगतै महानगरपालिकाले 32वटै वडा मार्फत र स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 21ले पनि स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत शिविर राखेको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले काठमाडौँ महानगरपालिका वडा नम्बर 21मा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा महिलाहरूका लागि लक्षित गरी स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर तथा प्रजनन रुग्णता सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महिलाहरूमा बढ्दै गइरहेको स्तन क्यान्सर एवं पाठेघरको मुखको क्यान्सर रोगलाई बढ्न नदिन वडा मार्फत निःशुल्क परीक्षण कार्य गर्दै आइरहेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 21का वडा अध्यक्ष उदय चुडामणि बज्राचार्यले धेरैजसो महिलाहरूको मुख्य समस्या स्तनको क्यान्सर र पाठेघरको समस्या देखिएकाले नियमित परीक्षण गर्ने गरेको जानकारी दिनुभयो।
धेरै जस्तो महिलाहरूमा स्तन र पाठेघरको क्यान्सरहरू देख्ने भएको हुनाले त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ हामीले परीक्षणको रूपमा यो स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गरेका छौँ। यस्तै महिलाहरूमा धेरै देख्ने समस्याका यो एउटा रोग हो। त्यही कारणले महिलाहरूमा यो स्तन र पाठेघरको क्यान्सर चाहिँ धेरै चाहिँ देख्ने भएको हुनाले यो 21 वटाको स्वास्थ्य प्रबन्धन केन्द्रबाट आज स्वास्थ्य प्रबन्धन केन्द्र स्वास्थ्य शिविर राखेर यो परीक्षण चाहिँ गरिएका छौँ।
शिविरमा परीक्षण गराउन आउनुभएका बिरामीहरूलाई महानगरपालिकाले निःशुल्क उपचार समेत स्वास्थ्य प्रबन्धन केन्द्रमै गर्ने र थप उपचार गर्नुपर्ने भएमा सिभिल अस्पतालमा उपचारका लागि पठाइने वडा अध्यक्ष बज्राचार्यले बताउनुभयो।
रिपोर्ट आइसकेपछि हामीले चाहिँ नि सम्बन्धित हस्पिटलमा चाहिँ हाम्रो रिफर, जस्तै चाहिँ नि हाम्रो चाहिँ यो सिभिल हस्पिटलमा भयो, त्यहाँसँग हाम्रो सम्झौता भएका छौँ। त्यही कारणले चाहिँ यो रोग देखिएका यसका रोगका लक्षणहरू देखेपछि हामी चाहिँ त्यहाँ चाहिँ नि स्वास्थ्य प्रबन्धन केन्द्र त्यहाँ चाहिँ नि सिभिल हस्पिटलमा चाहिँ रिफर गर्छौँ।
स्थानीयवासीहरूको स्वास्थ्य सहजताका लागि शिविर राखिएको वडा सदस्य श्याम शाक्यको धारणा छ।
भनेको हाम्रो टोलवासीका स्थानीय बासिन्दाहरूलाई सक्दो सुविधा होस् भन्ने हिसाबले, सुविधा दिने हिसाबले हामीले यो काम गरेको।
काठमाडौँको भित्री सहरी क्षेत्रमा बस्ने महिलाहरू आफूसँग पाठेघर तथा स्तन सम्बन्धी समस्या भएर पनि लजाएर लुकाएर बस्ने गरेको देखिएकाले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनका लागि वडाले शिविर मार्फत स्वास्थ्य परीक्षण गरिरहेको र स्थानीय महिलाहरूलाई स्वास्थ्य प्रवर्धन केन्द्रमा निःशुल्क परीक्षण गराउने कार्य गरिरहेको वडा सचिव सुनिल राजोपाध्यायले बताउनुभयो।
हाम्रो घरमा बस्ने दिदीबहिनीहरू उहाँहरू चाहिँ कस्तो भने यो अलिकति लजाउने, यो अझ सहरी क्षेत्रभित्र बस्ने दिदीबहिनीहरू यस सम्बन्धमा लुकाएर बस्ने, उहाँलाई पीडा भए पनि त्यो कुराहरू लाजले नभन्ने, यो कारणले गर्दाखेरि उहाँहरूलाई अवेरनेस बढाउनुको लागि यो सानो कुराले भोलि त्यो क्यान्सर पनि हुनसक्छ होइन। Prevention is better than cure भने जस्तै हुनु अगाडि नै अलिकति हामीले उपचार गराएर उहाँहरूलाई त्यसको ट्रिटमेन्ट गराउन सक्यौँ भने भविष्यमा हुने खतरा जस्तै क्यान्सर जस्ता कुराहरूलाई हामीले निर्मूल गर्न सक्छौँ। त्यसैको लागि हामीले अवेरनेसहरू यो अहिले विभिन्न किसिमका दिइरहेका छौँ। र त्यही अनुरूप दिदीबहिनीहरूलाई पनि अब यी कुराहरू रोगलाई लाज मानेर राख्नु भएन, लाज मानेर रोग पाल्न भएन भनेर उहाँहरूलाई अवेरनेस हामीले वृद्धि गर्न लाएर अहिले चाहिँ उहाँहरूलाई यहाँ हामीले ल्याइरहेका छौँ।
शिविरमा उपचार गराउन आउने महिलाहरूको पाठेघर तथा स्तनको जाँच गर्ने, क्यान्सर भए नभएको परीक्षण गर्ने र त्यसका लागि स्क्रिनिङ गरिएको, स्वास्थ्य परीक्षण तथा अल्ट्रासाउन्डबाट धेरै नै रोगहरू पत्ता लागेकोले जटिलता देखिएका बिरामीहरूलाई रामघाट पठाइएको डाक्टर अस्मिता बरालले जानकारी दिनुभयो।
चाहिँ अल्ट्रासाउन्ड गरेका थियौँ, पाठेघरको पनि 10 जनाको चाहिँ स्तनको अल्ट्रासाउन्ड पनि गरेका थियौँ। त्यसबाट पनि धेरै किसिमको रोगहरू पत्ता लागेको छ। सरसर्ती हामीले पाठेघरको जाँच गर्ने, पाठेघरको मुखबाट चाहिँ त्यहाँको पानी निकालेर HPV DNA टेस्टको लागि स्क्रिनिङ गर्न पठाउने र छातीको पनि केही गाँठागुठीहरू छन् कि, छातीबाट निप्पलबाट दुधको मुन्टाहरूबाट डिस्चार्ज छ कि, कुनै क्यान्सरको स्टेजमा छ कि भनेर पत्ता लगाउने काम चाहिँ स्क्रिनिङ चाहिँ सबैमा गऱ्यौँ। त्यसबाट छानिनु भएको बिरामीहरूलाई चाहिँ अल्ट्रासाउन्डमा पनि पठाएका थियौँ। अल्ट्रासाउन्डमा पनि केही बिरामीको प्राइभेसी खोल्न नमिल्ने हुनाले चाहिँ केही जटिलताहरू पनि देखिएको छ र जटिलता देखिएको बिरामीहरूलाई चाहिँ कल्पोस्कोपीको लागि रामघाटमा फेरि अर्को दिन तोकेर हामीले कार्य गर्ने नै छौँ।
शिविरमा स्वास्थ्य परीक्षण गराउन आउनुभएका महिलाहरूले महानगरले गरेको शिविरले आफूहरूलाई निकै सहज भएको धारणा राख्नुभयो।
महिलाहरू चाहिँ प्रायः के गर्छौँ भने सबभन्दा लास्ट प्रायोरिटी चाहिँ हामी आफूलाई राख्छौँ। पहिला आफ्नो घर परिवार सबैलाई मात्रै लास्ट प्रायोरिटी राख्छौँ। सो कतिपय महिलाहरू चाहिँ अब आउन सक्दैन होइन, यसको कारणले अब यस्तो शिविरहरू राख्नुभयो भने चाहिँ उहाँहरू एकछिनको लागि भए पनि आउनुहुन्छ। सो एकदमै राम्रो, म त हामी त एकदम खुसी छौँ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिकामा निर्वाचित महिला जनप्रतिनिधि कर्मचारीहरूको स्वास्थ्य परीक्षणबाट सुरु गरिएको पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सरको निशुल्क परीक्षण 32 वटै वडामा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत सञ्चालन भइरहेको छ।